अब हामी यहाँ हेरौँ त, वर्क डन क्यालकुलेट गरौँ यसको। अब वर्क डन क्यालकुलेट गर्नको लागि सबैभन्दा सुरुमा मैले एउटा के लिन्छु भन्दाखेरि एउटा चक्का लिन्छु। हेर्नु है, मैले एउटा के लिन्छु भन्दाखेरि एउटा चक्का लिन्छु। यो चक्का चाहिँ एकछिन ल। अब यो चक्का चाहिँ सपोज यो चक्कालाई मैले दुईतिरबाट इक्वल्ली र अपोजिट डिरेक्सनमा कपल लाउँछु। सपोज यसलाई यतापट्टि मैले कपल लाएँ अरे, अनि मैले अर्कोलाई यतापट्टि फोर्स लगाएँ अरे। सपोज यो फोर्स पनि हाम्रो कति हुन्छ, यो इक्वल हुन्छ नि त, भनेपछि दुइटै फोर्सलाई मैले यो फोर्स माने अरे भने अब यो दुईपट्टि मैले लाउँदाखेरि त यो त रोटेट भयो अरे। सपोज यो यहाँ पुग्यो अरे, यो पोइन्ट यहाँ पुग्यो अरे। अब सपोज यति डिस्टेन्सलाई आर माने भने यति डिस्टेन्स कति हुन्छ, यो पनि आरै हुन्छ। अब यति डिस्टेन्स पनि आरै हुन्छ, यो डिस्टेन्स पनि आरै हुन्छ। यो चाहिँ यतापट्टि मैले जो यस्तो क्या, यहाँ बुझ्नु ल, यो एउटा मैले अघि जुन यो लिएको थिएँ नि, यो सपोज मैले यो पोइन्ट र यो पोइन्टमा चाहिँ मैले अब यहाँ कपल लाउँदैछु अरे अथवा टर्क लाउँदैछु अरे, कपल लाउँदैछु। यसरी रोटेट गर्दाखेरि यो पुगेर यहाँ आइपुग्यो। भन्नुको मतलब यो पनि यस्तै भइरहेछ क्या। सपोज यो मैले यहाँ एउटा यसरी लगाएँ, फोर्स लगाएँ, दुईपट्टि यहाँ मैले यसरी लगाएँ भने योलाई घुमाउँदाखेरि दुईपट्टि फोर्स लाउँदाखेरि त यो त घुमेर यसरी आइपुग्छ। हो, यही आएको है यहाँ, यति हो। अब त्यस पछाडि यति कुरा बुझ्यो भने चाहिँ एकदम सकिन्छ है। अब यहाँ हेर्नु है, अब त्यस पछाडि अब यहाँ हेर्नु त, अब हामीले के पढेको छौँ सानैदेखि भन्दाखेरि अब योभन्दा अगाडि यो हेर्नु त, यति उसले जुन एङ्गुलर डिस्प्लेसमेन्ट हुन्छ, उसले चाहिँ एङ्गुलर डिस्प्लेसमेन्ट कति कभर गर अरे, ठिटा कभर गर अरे भनेपछि यतापट्टि पनि ठिटै कभर गर्छ। र उसको यति लिनियर डिस्प्लेसमेन्ट कति थियो अरे, ल यस भन्दा नि वाइ नै मानौँ न त, हामीले अघि हिजोदेखि भन्दा पनि हामीले पिरियोडिक मोसनदेखि नै डिस्प्लेसमेन्टलाई वाइ मानिरहेको थियौँ, भनेपछि वाइ नै मानौँ न त। वाइ डिस्प्लेसमेन्ट कभर गर अरे भने हाम्रो वर्क डन कति हुन्छ त भन्दाखेरि यहाँ हेर्नु त, मैले यत्तिको मात्रै, यसको मात्रै है, यो फोर्सको मात्रै वर्क डन क्यालकुलेट गर्छु ल। यति भनेको सपोज ल यसलाई मैले डब्लु ड्यास मानिदिएँ अरे। डब्लु ड्यास भनेको हाम्रो कति हुन्छ भन्नु त, फोर्स इन्टु डिस्प्लेसमेन्ट हुन्छ। ल वाइ छ अरे, फोर्स इन्टु डिस्प्लेसमेन्ट भयो। अब त्यस पछाडि अब यतिको लागि कति हुन्छ यहाँ हेर्नु त, यतिको लागि डब्लु डबल ड्यास भयो भने फोर्स इन्टु डिस्प्लेसमेन्टै हुन्छ। भनेपछि then total force W भनेको कति हुन्छ त भन्दाखेरि W dash plus W double dash भनेपछि यति भनेको टु एफ वाइ हुने भयो। अब त्यस पछाडि अब हामीले एउटा रिलेसन के पढेको थियौँ भन्दाखेरि यो वाइ भनेको कति हुन्छ भन्दाखेरि टु एफ आर ठिटा हुन्छ, आर ठिटा हुन्छ हाम्रो एफ वाइ भनेको, ए वाइ भनेको यो डिस्प्लेसमेन्ट भनेको आर ठिटा हुन्छ। त्यस पछाडि अब हामीले एउटा सानो ल्याङ्ग्वेज लेख्नुपर्ने हुन्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट है, यो नछुटाउनु है। यो हाम्रो जुन छ नि यो डेरिभेसन, यो डेरिभेसन हाम्रो first terminal examination point of भ्यूमा चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। त्यस पछाडि अब यहाँ हामी एउटा एक थोक लेखौँ त, यहाँ हेर्नु त, then now हामी एउटा लेख्छौँ टर्क। हामीले अब यहाँ टर्क इन्ट्रोड्युस गर्छौँ क्या। Torque due to couple is the product of के अरे त, product force and the distance between the forces or two forces. अब यो भनेको कुरा चाहिँ के भन्न खोजेको भन्दाखेरि यहाँ हेर्नु त, टर्क। अब त हामीले टर्क भनेको अघि पढेको छौँ, टर्कलाई हामीले टाउ भनेर डिनोट गर्छौँ। भनेपछि टर्क ड्यु टु कपल भनेको चाहिँ के रहेछ भन्दाखेरि यहाँ हेर्नु त, टर्क ड्यु टु कपल भनेको चाहिँ प्रोडक्ट अफ, प्रोडक्ट के के को प्रोडक्ट भन्दाखेरि प्रोडक्ट अफ फोर्स, यो फोर्सको प्रोडक्ट, यो फोर्स र प्रोडक्ट अफ फोर्स र the distance between the forces भनेपछि यो एउटा फोर्स, हामीले यो फोर्स लगाएका थियौँ, अनि यो फोर्स र यो फोर्स त यो दुईटा फोर्स हुन् भनेपछि यो फोर्स एउटा अनि यो दुईटा फोर्स बिचको डिस्टेन्सको चाहिँ प्रोडक्ट अरे। भन्नुको मतलब एफ अनि इन्टु यो दुईटा बिचको डिस्टेन्स कति छ त भन्दाखेरि आर प्लस आर छ, होइन त? हो, यही हो क्या। यो चाहिँ इन्ट्रोड्युस गरेपछि अलिकति हाम्रो अब यहाँ हेर्नु त, एफ इन्टु टु are हुने भयो, होइन त? अब त्यस पछाडि यहाँ हेर्नु त, अब यो टु एफआरको ठाउँमा हामीले के हाल्न पाइयो? टाउ हाल्न पाइयो। भन्नुको मतलब दियर फोर वर्क डन भनेको कति हुने भयो भन्दाखेरि टाउ ठिटा हुने भयो। यति हो वर्क डनको एक्सप्रेसन। अब त्यस पछाडि हामी पावरको एक्सप्रेसन हेर्छौँ भने पावर पनि त यो बेसमा यो घुमाउँदाखेरि पावर पनि त लागेको छ भनेपछि अब पावर भनेको के हो त भन्दाखेरि हामीले पावर भनेको के भनेर पढेको थियौँ भन्दाखेरि work done by time taken भनेर पढेको थियौँ। त्यस पछाडि अब वर्क डनको हामीले एक्सप्रेसन कति निकालेको थियौँ भने हेर्नु त, टाउ ठिटा बाई टी हुने भयो। भनेपछि अब हामीले यो ठिटा बाई टी जुन छ, यो ठिटा बाई टी भनेको त हामीले ओमेगा भनेर पढेको। भनेपछि पावर भनेको कति हुने रहेछ? दियर फोर पावर भनेको कति हुने रहेछ हेर्नु त, टाउ ओमेगा हुने रहेछ। यति हो है।